त रात परे पनि के भयो त, बाटै बाटो निक्लिँदा हुँदैन, यही घुमेर जाउँ है, के गर्नु। अहिले त बाइक स्लाइड भयो नि, यहाँ अघि अहिले बाइक स्लाइड भयो नि, हो त्यस्तोमा तैँले फेरि त्यस्तो गर्दैस् भने अघिको जस्तो चेन्ज गर्दा है बाइक भक्कै लड्छ। त्यसरी हल्लिनु हुँदैन बाइकमा बस्दा। खास चाहिँ टर्निङ लिएको बेलामा चाहिँ कहिले पनि हल्लिनु हुँदैन। कस्तो? हजुर 19 पुरा भयो भने चाहिँ 20 लाग्यो, हिसाब गर्नु। 61 हो, 61ले 19 पुरा भयो, 20 लाग्यो, 80ले भयो 20 पुरा भएर 21 लाग्यो, के अरे 60ले भयो। 20औँ वसन्तमा प्रवेश। के हो, मैले 20औँ वसन्त पाएको कि? बसन्तपुर जाने बाटो पुरै टर्निङ छ। जय सिंहदेवी रक्षा गर। गाडीको धुला धुवाँ छुटाइछ टर्निङ भएर, टर्निङ छ, उकालो छ, धुवाँ छुटाइछ गाडीको। कन्या छन्, कन्या कन्या छन्, यहीँ छन्। के भन्ने, छिटो गरे भए कति ठाउँ घुम्थ्यौँ त। 1 घन्टा 2 घन्टा त डाँडामा बिताइयो, के भन्छ उसमा, नमस्ते झर्नामा 1 घन्टा बिताइयो, अनि उसमा बिताइयो, के भन्छ मेन त हामीले उसमा बिताउने सल्लाह गाडी हो भेटेटारमा। गाडीमा बलियो महिन्द्राको बोलेरो म्याक्सिमम् सक्सेस गाडी हो यो। उकालो ओह्रालो नुनथला आयो, नुनथला नुनथला है साथी। शीतलहर हिमपात ले चिप्लो हुने बाटो रहेछ यो। अघि हामी आउँदा हिमपात चिप्लो थियो, अहिले पानी हिजो राति पानी परेको हुनाले हिमपात नपर्ने रहेछ। यस्तो कजवे चाहिँ मुटु हल्लाउने कजवे छ। तराईतिरको स्पिड हान्यो भने चाहिँ साथी हो एकचोटि रमाइलोतिर पुगिन्छ।
बनाएको छ। चिसो त मुस्किल छ हौ। डाँडो बसन्तपुर, बसन्तपुर। पछाडि हाम्रो त तीनजुरे यात्रा। गुराँसको राजधानी तेह्रथुम छिर्यो है, तेह्रथुम। धनकुटाबाट तेह्रथुम छिर्यो। यो तेह्रथुम हो। तेह्रथुम जिल्लामा प्रवेश गरियो। अब त्यो तीनजुरे भन्ने ठाउँ चाहिँ तेह्रथुम 5 थर अनि सङ्खुवासभा। चैनपुर 54 किलोमिटर, मङ्गुमा 109 किलोमिटर। उतातिर चाहिँ कलपात हेर्नु।
चिप्लो छ, पुरै पानी परेर भर्खर नयाँ नयाँ पिच पनि गरेको रहेछ कालको। टर्निङ खतरा छ। बसन्तपुरमा स्वागत छ। बसन्तपुर पर्यटकीय स्थल। टर्निङ जबरजस्त छ, जबरजस्त। बसन्तपुर बजार प्रवेश गरेका छौँ हामी। कति सीमित 20 किलोमिटर प्रति घन्टा। गुराँसको राजधानी बसन्तपुर, अगाडि स्तम्भ गुराँसको। अब तीनजुरे धेरै टाढा छैन। यसअघि किशोर दाई, हामी, राजराम दाई आएका थियौँ। अब यहाँ तीनजुरे जाने कताबाट सोध्नु पर्यो। दाजु तीनजुरे कताबाट जाने? तीनजुरे।
हजुर,
तीनजुरे
तीनजुरे त यो त बाटो।
यही बाटो हो? हजुर, अँ तीनजुरे जाने बाटो।
बाटो। यो पर दुईटा बाटो भेटिन्छ, उँभो
तीनजुरे प्रवेश गर्दैछौँ होटल याक अर्को एकछिन। यहाँ अब ठुलो चक्का भएको मात्रै गाडी चल्छ, ट्र्याक्टर चाहिँ। हेलमेट लगाउँ, आफ्नो ध्यान टाउको लगाउँ। सहर यात्रा गर्दा चाहिँ हेलमेट अनिवार्य गर्नु होला। ओभरटेकिङ गर्दाखेरि यस्तो विचार गरेर गर्नु होला। अगाडिको ट्र्याक्टरको चक्काको अगाडिको चक्का ठुलो लाउनु पर्ने रहेछ। अब यो डाँडा काँडा पहाड हिँड्ने भएको हिँड्नुपर्ने भएकोले अरूले लाउने गरेर रहेछ। तिनजुरेको यो साइड राजबारी तेह्रथुम, अब राजबारी तेह्रथुम सडक 0 point 0 point. ए बा, तीनजुरे जान्छ होइन? होइन, यहाँ यो बाटो तीनजुरे जाने बाटो यो हो कि त्यो?
हजुर, तिनजुरेबाट ए देउरालीबाट नि तपाईँ जानुहोस्, देउराली भेट्छ।
अँ
देउरालीबाट यो पक्की रोड उता खाँदबारी जान्छ।
अँ
यो राइट साइड सिधै जाने
यताबाट बाटो राम्रो छ कि यताबाट?
यो जाँदैन, यो तेह्र।
ए ल हस्,
तपाईँ त्यहाँबाट जाँदा तीनजुरे हो।
ए धन्यवाद बुवा, ल धन्यवाद। अब हामी तीनजुरे उता खाँदबारीको बाटो नगएर यता तीनजुरे जाने बाटो गएको। अब यो बाटोमा चाहिँ खास गरी यात्री यात्रा गर्ने सवारी साधनहरू कमै चलिरहेको छ। यो चाहिँ हामी फेरि एनिभर्सरी डाँडामा गएर मनाउने भने खै केही पनि छैन, अर्का अर्का मनाउने छ। अब याद आयो अस्ति हामी हिँडेको हो भन्ने याद आयो मलाई। कारमा आएको थियो, कारमा आउँदा अझै सजिलो। फुल हेलमेट बट हेलमेट लगाएर कुद्नै गाह्रो यार। एउटा पाइपको व्यवस्था गर्दा हो पाइपमा राम्रो म र मेरो म्याडम घुम्न जाँदैछौँ। एउटा विशेष काम परेर आएका थियौँ, त्यो काम सम्पन्न गऱ्यौँ, तर अब फर्किनलाई भ्याइएन। त्यही हुँदा त्यही बाटो फर्किउँ न त भनेर हो। कोपी मजाले फलाएको छ, कोपी बाटोभरि कोपी फर्सी हो, फर्सी हो। हाई टेन्सन लाइन पनि बनिरहेको छ कताको पात बनिरहेछ। बाटोहरू चाहिँ खतरा खतरा उकालो छ। बाइकको यात्रामा दुईजना पछाडिको मान्छे पनि चालक भइदियो भने चाहिँ मजै हुन्छ, नत्र आफैले एक्लैले त गाह्रो हुन्छ हो साथी हो, गाह्रो हुन्छ। एउटा साथी हिँड्ने क्रममा चाहिँ एउटा साथी अलिकति बुझाउन सक्ने नै लिएर आउनु होला। पुरै 11 किलोमिटर हिँड्दै हिँड्दै काठमाडौँबाट यो भर्खर पुग्यो है।
हजुर यो तीनजुरे जान्छ होइन? अस्ति आएको हुनाले अलिकति हो कि हो कि जस्तो गेस गरेको। अब ग्रेभल छ, ग्रेभल धेरै छैन जस्तो लाग्छ मलाई। अस्तिको भन्दा बाटो सुधार गरेको रहेछ। अब यो पनि पिचिङ अथवा पक्की ढलान हुन्छ होला। बाटो राम्रो छ, पनि रुखहरू चाहिँ पुरै छ यहाँ। गुराँस जस्तो छ, निराश हुने जस्तो लाग्छ, निराश हुन्छ जस्तो छ हौ साथी हो। घुम्न चाहिँ घुमिने भने यहाँ रुखै रुख छ, रुखै रुख। अब यो गुराँसको रुख हो कि के को रुख हो रुख चाहिँ गुराँसको राजधानी हिँडेको हिँडेको बसन्तपुर हुँदै यो चाहिँ तिनवटा जिल्लाको मिड पोइन्ट, तिनटै जिल्ला छुन्छ अरे यसले। त्यही भएर तिनवटा जिल्लाको जुरो भएको हुनाले तीनजुरे भने हो। तीनजुरे तीनजुरे गुराँसको यसमा पनि पुरै लेउ लागेको छ। अब यहाँ हिजो शनिबार चाहिँ पुरै भिड थियो होला, अब आज आइतबार त्यति भिड छैन। अझै माथि देउराली पनि छ, देउराली डाँडा, देउराली भन्ने ठाउँ दुइटै एक ठाउँ चाहिँ पैसा तिरेर प्रवेश गर्नुपर्छ। रुखमा आउँदा चाहिँ धेरै रमाइलो हुन्छ। गुराँस दुईवटा देखियो, सबै झरिसकेछ गुराँस। अस्ति त्यो चाहिँ रातो खैरो गुराँस रहेछ, सब झरिसकेछ। असिना पानी परेको थियो अरे, असिना पानी उता रहेछ गुराँस, गुराँस उहाँ गुराँस रहेछ। त्यहाँ चाहिँ झुकिएछ है, त्यहाँ झुकिएछ। आरआर गार्डन 03 यहाँ गार्डन पनि बन्दै रहेछ। गार्डन हेर्न पनि पाइनेछ। दसैँ दसैँ यहाँ गुराँस झरेको रहेछ। अब हामी यहाँ चाहिँ नि यहाँभित्रको उसमा घुम्छौँ, त्यसपछि उकालो लागिन्छ। अब अहिले गाडी यतै बाहिर पार्किङ गरौँ। यहाँ त चाबी लागेको छ, खुलेको छैन क्या हेर त।